कलेज टेकेको नेता चाहिँ अनित थापा ग्रेजुएटले चाहिँ युवाको घर बनाउँछु भन्दैछ। 8 फेल र 4 फेलले चाहिँ चुला निभाउने प्रयास गर्दैछ। रक्सी दोकान बन्द हुँदा, रक्सी चोरेर बेच्दै गर्दाखेरि रक्सी दोकान बन्द हुँदाखेरि चाहिँ चोरेर मैले रक्सी बेच्नु पाउँछ भनेर चाहिँ हाइकोर्ट जानेले चाहिँ फेरि शिक्षित युवाहरूले 25 वर्षसम्म गरेको नोकरी चाहिँ खानुपर्छ भनेर फेरि पैसा दिइरहेछ। त्यो चाहिँ अनपढ अनएजुकेटेड 8 फेलको चाहिँ यो परिचय हो। यो पार्टीको प्रेसिडेन्ट र पार्टीको हेड चाहिँ कमसेकम कलेज देखेको हुनुपर्छ अबदेखि। यस्तो लफङ्गाहरूले भोटको बेलामा चम्बा थापेर भोट आउने आउने बेलामा गरेको प्रोपागन्डा चाहिँ म डराउनेवाला छुइनँ। लगाउने एसएससी 25 खेप 2500 खेप पास गरिदिन्छौँ हामी। लगाउ त लु। कसलाई गोर्खाल्यान्डको यहाँनिर चिन्ता रहेछ त? कसलाई अलग राज्यको चिन्ता रहेछ त? कसलाई जातिको चिन्ता रहेछ त? चिन्ता केवल भन्दाखेरि म भन्दा पल्लोपट्टि छिमेकीले केही गरी खायो त्यसको खुट्टा तान्छु भन्नेमा साधारण मान्छेदेखि नेतृत्वहरू लागिरहेछ। 10 fail 9 fail higher secondary pass गर्नु नसक्नेहरूले आज पहाडलाई ल पनि सिकाइरहेको छ, ल्यान्ड राइट्स पनि सिकाइरहेको छ, संविधानको कुरा पनि सिकाइरहेको छ। आज पहाडमा हामीले जन्मेकोदेखि जानेको मुद्दा सुनेको मुद्दा अलग राज्य गोर्खाल्यान्डको हो। तर आज कति मान्छे चाहिँ अलग राज्य गोर्खाल्यान्डसँग चिन्तित छन् भन्ने कुरा म छक्कै परिरहेको छु। हेर्नुहोस्, अलग राज्य गोर्खाल्यान्ड भनेर हामीले आज यो ठाउँमा ल्याइ पुऱ्यायो 20 वर्षदेखि। म अलिकति यो भन्न चाहन्छु। तर आज मान्छे कति चाहिँ यो मुद्दाप्रति चिन्तित रहेछन्, नेताहरू कति चिन्तित रहेछन् भन्ने कुरा यहाँ छ्याङ्गै तपाईँले हामीले देख्नुभयो। जाति प्रेमी भनेर ठुल्ठुलो ढाक पिट्नेहरू आज आफ्नै जातिको चुलाहरू के अरे चुलामा आगो निप्दाखेरि खुसी भएर बोलेको पनि देखियो। जातिको नाममा यहाँको युवाहरूको हितमा, पहाडको हितमा काम गर्छु भनेर ठुल्ठुलो के अरे भाषण छाँटेर सरकारबाट आएको 700 800 हजारौँ करोड पैसा है नालीमा फ्याँकेको जस्तो चलाएर पहाडलाई लथालिङ्गै छोडेर आज आफ्नै शाखा सन्तानको आफ्नै सन्ततिको चुला उजाड्नुको निम्ति मरिहत्ते गरेको देख्दाखेरि मै छक्कै परेँ विगत 20 वर्षमा कस्तो कस्तो नेतृत्वको पछाडि लागेछौँ भनेर। यो पहाड वर्तमान पहाडको आज स्थिति। आज फेसबुक हेर्नुहोस् न, कसलाई गोर्खाल्यान्डको यहाँनिर चिन्ता रहेछ त? कसलाई अलग राज्यको चिन्ता रहेछ त? कसलाई जातिको चिन्ता रहेछ त? चिन्ता केवल भन्दाखेरि म भन्दा पल्लोपट्टि छिमेकीले केही गरी खायो त्यसको खुट्टा तान्छु भन्नेमा साधारण मान्छेदेखि नेतृत्वहरू लागिरहेछ। अनि सरकारले दिन्छ अलग राज्य, सरकारले अन्त सरकारले नसा छामिसक्यो पहाडको, नेताहरूको झन् छामिसक्यो। त्यसले गर्दा म भन्छु हेर्नुहोस्, पहाडले एउटा रेजोल्युसन लिनुपर्छ जनताले। मेरो अपिल छ, यो पार्टीको प्रेसिडेन्ट र पार्टीको हेड चाहिँ कमसेकम कलेज देखेको हुनुपर्छ अबदेखि। कलेज नदेखेको मान्छेलाई चाहिँ पार्टीको हेड र यो यहाँको व्यवस्थाको टुप्पोतिर पुर्याउँदाखेरि आज यस्तो भयो। कुरै त बुझ्दैन, कुरै त बुझ्दैन। आज हेर्नुहोस् त, कलेज टेकेको नेता चाहिँ अनित थापा ग्रेजुएटले चाहिँ युवाको घर बनाउँछु भन्दैछ। 8 फेल र 4 फेलले चाहिँ चुला निभाउने प्रयास गर्दैछ। आज रक्सी दोकान बन्द हुँदा, रक्सी चोरेर बेच्दै गर्दाखेरि रक्सी दोकान बन्द हुँदाखेरि चाहिँ चोरेर मैले रक्सी बेच्नु पाउँछ भनेर चाहिँ हाइकोर्ट जानेले चाहिँ फेरि शिक्षित युवाहरूले 25 वर्षसम्म गरेको नोकरी चाहिँ खानुपर्छ भनेर फेरि पैसा दिइरहेछ। त्यो चाहिँ अनपढ अनएजुकेटेड 8 फेलको चाहिँ यो परिचय हो। सोच चाहिँ एजुकेसन ल्याउँछ, इङ्ग्लिस बोलेर आउँदैन। त्यसले गर्दा म समग्र पहाडलाई आह्वान गर्न चाहन्छु, फेसबुकमा नेरेटिभ बनाउनेहरूको एजुकेसन क्वालिफिकेसन हेर्नुहोस्। आज 10 fail 9 fail higher secondary pass गर्नु नसक्नेहरूले आज पहाडलाई ल पनि सिकाइरहेको छ, ल्यान्ड राइट्स पनि सिकाइरहेको छ, संविधानको कुरा पनि सिकाइरहेको छ। अनि यहाँ शिक्षित युवा युवतीहरूलाई कसले रोकेको थियो यहाँनिर सिस्टम नबनाऊ भनेर? कसले रोकेको थियो यहाँनिर इक्जाम गर्ने प्रणाली नबनाऊ भनेर? लगाउने एसएससी 25 खेप 2500 खेप पास गरिदिन्छौँ हामी। लगाउ त लु, लगाएनौ नि त। गल्ती यो समूहको गल्ती हो, यहाँ कसैको गल्ती हो? आज 2010 देखि यताको के अरे यहाँनिर के अरे 2010 देखि यताको एपोइन्टमेन्ट च्यालेन्ज गरेको छौँ भनेर भन्दैछ। उकिल को छ जसले बङ्गालमा 35 वर्ष शासन गर्यो, 35 वर्ष शासन गर्यो। मैले भनेको छु म 4 तारिक बोल्छु भनेर।
आज सबै कुरा भन्दिनँ, म बोल्छु भनेर भनेको छु। अनि एउटा कुरा म अपिल गर्न चाहन्छु सबैलाई, राजनीतिक पार्टीहरूलाई, तपाईँहरूले यो मुद्दालाई सानो नसम्झिनुहोस्। तपाईँहरूले जातिको नाममा राजनीति गर्नुहुँदैछ, तपाईँहरूले पहाड बनाउँछु भन्नुहुँदैछ भने यहाँको लगभग 1518 जना शिक्षकको, यहाँको 1518 जनाको 100 जनाको रोजगार जानु भनेको के हो यो? आज देशमा 42 वर्षमा सबभन्दा बेसी अनइम्प्लोइमेन्ट रेट छ, 4 दशकमा सबभन्दा बेसी, लास्ट इयरको स्टडी हो। अनि यो अवस्थामा आज एउटा चपरासीको काम लाउनु कति हमे हमे परेको बेलामा जुन किसिमले सरकारले एउटा के अरे वान टाइम के अरे सेटलमेन्ट गरेर सरकारले पनि एउटा बाटो खोलेको थियो, यसलाई चाहिँ हाम्रै मान्छेले कुलारी मार्दैछ। हेर्नुहोस्, आज हो, आज म यो भन्दिनँ यहाँनिर सिस्टम ठिक बनाउनुपर्छ, तर साँच्ची नै पहाडको हित चाहनेहरू हो भने, यहाँ साँच्ची नै पहाडलाई राम्रो चाहनेहरू हो भने गर न केस, यहाँनिर एसएससी इम्प्लिमेन्ट गर, यहाँनिर सबअर्डिनेट सिलेक्सन बोर्ड लगाऊ, हाम्रो नानीहरूलाई पढेर पास गरेर नोकरी आउने व्यवस्थाहरू इस्टाब्लिस गर भनेर केस लगाऊ। पैसाले पनि सघाउँछौँ हामी, बुद्धिले पनि सघाउँछौँ, सबै कुराले सघाउँछौँ। त्यो सकारात्मकता हो। अनि मैले अस्ति भनेको छु, हामी अपिल गर्दाखेरि अपिलमा यो कुरा हामी हालेको छौँ, सिस्टम ठिक बनाऊ भन्ने कुराहरू हालेको छौँ, हाल्छौँ, गर्छौँ पनि। अनि एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, मलाई के के भन्दैछ अरे, यस्तो लफङ्गाहरूले भोटको बेलामा चम्बा थापेर भोट आउने आउने बेलामा गरेको प्रोपागन्डा चाहिँ म डराउनुवाला छुइनँ। म त पार्टी त भएको छुइनँ, तिम्रो केस पत्ताकै छुइनँ मैले त अहिलेसम्म। म त पार्टी भएर पसेको पनि छुइनँ। जबसम्म तपाईँहरू हरेक एक एकजनाले आफ्नो लडाइँमा तपाईँहरू पार्टी भएर बस्नुहुँदैन, म पस्दिनँ अगाडि अगाडि, म पसेकै छुइनँ। I am not the party to the case till now. म पस्छु अपिलमा बिस्तारी, जब तपाईँहरू सबैलाई पार्टी बनाएर हालिसकेपछि लास्टमा हामी पस्छौँ। पत्ताको छुइनँ मैले यस्तोहरू। हेर्नुहोस्, अस्तिदेखि भन्दैछु, फ्याक्ट्स बिनाको रिट पिटिसन फेसबुकमा प्रोपागन्डा गर्दैछ, मन परी बोल्दैछ, मन परी बोल्दैछ, मन परी फेसबुकमा ट्रायल गर्नु खोज्दैछ। म अपिल गर्न चाहन्छु, फेसबुकको ट्रायल पनि हामी गर्छौँ, बिस्तारी गर्छौँ तथ्यसँग। अनि म सम्पूर्ण जनसाधारणलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस्, यो तपाईँहरू 8 fail, 10 fail, 11 fail, higher secondary pass नगरेको, कलेजमा पाइला नटेकेकोहरूले गरेको न्यारेटिभमा विश्वास गरेर पहाडलाई 50 वर्ष ढिलो पछाडि नढेकाल्नुहोस्।